भन्ने बित्तिकै एउटा अर्कै क्युरियोसिटी, एकदमै मेरो एक्सपेक्टेसन एकदमै हाई भइहाल्छ क्या उसको गानामा। सो let's listen out है। नाइस।
गाह्रो भुलाउन थाहा छैन समयले कहाँ पो पुऱ्याउँछ, याद आउँछ अझै दिनहरू पुरानो। सजाय भोग्दैछु आफ्नै गुनाहको, भनी साथै छैन के के गुमाए, तर पनि छैन मलाई केही गुनासो।
रेक्स।
गरे आफै अरू थिएन उपाय, तर किन लाग्छ मलाई त्यही छु आज म।
अब अहिलेसम्म चाहिँ एकदमै बेसिक हिसाबले फ्लो गइरहेछ होइन। अब डङ भन्ने बित्तिकै गानाको एक्सपेक्टेसन मान्छेहरू त्यत्तिकै हाई हुन्छ, मेरो पनि अभियसली हाई छ होइन। र I expect different than other normal rappers होइन। अनि डङले कोल्याब गरे अब गाना कस्तो होला होइन। अब रेक्स भने अब मैले सुनेको थिइनँ आजसम्म, मैले पहिलोचोटि सुने हो। So let's hear it out.
म हिँड्दा कोही थिएन बाटो देखाउने, पीडा लुकाई
Oh wow, यो जुन एकदम एकदम कन्ट्रास्ट तरिकाले चेन्ज फ्लो आयो, यो चाहिँ मलाई एकदमै मन पऱ्यो। कोही छैन मलाई त्यहाँ बनाउने, न दामी दामी, एकदम दामी यार। म अलिकति रिमाइन्ड गरेँ यार, I wasn't expecting that है।
म हिँड्दा कोही थिएन बाटो देखाउने, पीडा लुकाई झुटो हाँसो देखाउँथे, प्राय उचाइभन्दा तलै रमाउँथे, मनलाई बुझाएर कलम समाउँथे, गर्दिन क्लाउड चेज, म नि चाहन्छु
यो पेन गेम चाहिँ यो आजकलको आर्टिस्टहरूको लेभल देखेर म चाहिँ छक्कै पर्छु यार। एकदमै राम्रो लेख्छ क्या यार। म कास म पनि त्यस्तो लेख्ने कला भइदिए भए म कस्तो लेख्थेँ होला यार।
होस् मलाई देखेर प्राउड।
म त फेरि सुन्छु।
म हिँड्दा कोही थिएन बाटो देखाउने, पीडा लुकाई झुटो हाँसो देखाउँथे, प्राय उचाइभन्दा तलै रमाउँथे, मनलाई बुझाएर कलम समाउँथे, गर्दिन क्लाउड चेज, म नि चाहन्छु परिवार होस् मलाई देखेर प्राउड। केटाहरू ठाउँ चेन्ज, कहिले यहाँ कहिले त्यहाँ, कहिले बिहान बिहान मुखमा दुई साउ, काम गर्दा किचकिचे साउ, पढ्न छोडे उता बिच्किए बाउ, हिँडेपछि फिस्लिन्छ पाउ, पढ्दै थियो दिनदिनै गाउँ।
साउ बाउ बढ्दैछ घाउ, राइम्स चाहिँ गजब छ। तर पनि राइम्स भन्दा चाहिँ मेन कुरा चाहिँ कन्सेप्ट जुन त्यो टपिकमा चाहिँ उसले गाना बनाएको छ एकदमै दामी यार, एकदमै दामी। Rex, you earn my respect है।
त्यो बिग्रियो गाउँ र समाजले ननाच, कोहीसँग मेरो आफ्नो छुट्टै छ लगाव, झुक्दैन कदापि जुत्ने हो बबाल, खल्तीमा टोउँदा उल्केर सघाव, एकछिनमै ग्याङसँग हुत्तेर कता हल्लिँदै हिँडे म दिन रात, छोरो बिग्रियो उता आमालाई चिन्ता, साथमा थिएँ म बिन्दास, थिएन होस लिएन दोष, मेरै हो गल्ती, अझै नि मनमा बल्झिरहेको, बसेमा अल्छी, जलेछ मनमा आगो।
फ्लोमा जुन भेराइटी छ, it's beautiful beautiful. म त डङलाई एक्सपेक्ट गरिरहेको थिएँ, तर यो फ्लोले मलाई एकदमै चित्त बुझायो। डङजी।
कुनै समय अगाडि म पनि त्यही थिएँ, हिँडेर पुगिने ठाउँहरू चारतिर भ्याइदिएँ, भविष्य फेरि कलमको स्याहीले अँधेरो जीवनमा कति थियो।
अब डङको एउटै खासियत कस्तो भन्दा उसको लेखाइ he is complete different level man. 20 वर्षको उसको मेहनतको रङ देखाइदिन्छ क्या कलमको स्याहीले। अब यस्तो वर्डहरू कतिजनाले युज गर्छ यार होइन। पोर्ट्समाउथको यहाँबाट जाने झन्डै गानाको सुरमा बाटो बिर्सेछु। कलमको स्याहीले, अब दङजीको कुरा गर्दै थिएँ होइन, कलमको स्याहीले अरे। अब यस्तो वर्डहरूले पक्रिन्छ कि जुन चाहिँ हामीले इमेजिन पनि गर्न सकिरहेको हुँदैन क्या। दङ मलाई मान्छे एकदम एक्सेप्ट त्यत्तिकै टपमा छैन क्या। म फेरि रिवाइन्ड गरेँ दङ।
कुनै समय अगाडि म पनि त्यही थिएँ, हिँडेर पुगिने ठाउँहरू चारतिर भ्याइदिएँ, भविष्य फेरि कलमको स्याहीले अँधेरो जीवनमा कति थियो उज्यालो ल्याइदिए। सङ्घर्ष बुझ्दैनस् भने बुझ्दैनस् तैँले, खेर पानामा बोकेको साहित्य।
अब तैँले सङ्घर्ष बुझ्दैनस् भने बुझ्दैनस् तैँले, सिम्पल वर्ड छ उडाइदिएको छ क्या यार। दङको लेखाइ कला चाहिँ म एकदमै नेपालिज आर्टिस्टहरूमा चाहिँ युनिक पोएट दङ, यिनीहरूको राइटिङ स्किल चाहिँ मलाई एकदमै हाइएस्ट लाग्छ यार, एकदमै हाइएस्ट लाग्छ। लेख्नु त अब टुकीले पनि लेख्छ होइन, खतरा खतरा लेख्छ। अब अर्को त्यो भाइ छ के अरू भाइहरू पनि छ धेरैजना, तर यिनीहरूको लेख्नेको शैली नै मलाई एकदमै डिफ्रेन्ट लाग्छ यार। I wish I had a fraction of this skills है।
मिहिनेत गर्नेलाई फरक पर्दैन, काम हुन्छ साइलेन्स 24/7 I'm grinding। समयले बनाएको थियो घाइते, काममा हेर्दिन राइट। साथमा दिउँसोदेखि नाइके माग्छ, दिउँसोदेखि नाइट भरि छ। काममा जाँदा साइकल अहिले राइट कम्पनीको ड्राइभर माइकमा फ्लो 1 2।
काममा जाँदा पहिला साइकल र अहिले चाहिँ राखेको छु ड्राइभर भन्नु खोजेको। उसको he is telling you about his success story है, in a very different way. अब त्यसको पछाडि उसको स्ट्रगल अब कति छ भन्ने कुरा पनि उसले भन्न खोजिरहेछ होइन, but in his own way सिम्प्लिसिटीमा उसले सबै भनिदिएछ।
लाइफमा म जहिले सधैँभरि राइजिङ, माथि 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 अघि बढिरहे हार नमानी, माथि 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 लडिरहे म हार नमानी।
लडिरहे म हर हिसाबमा मेरो जिन्दगीको फरक परिभाषा। सपना अझै फलिरहेको छ तर पाउ मेरो झुक्दैन गरिरहेछ। यस्तै चलिरहेछ प्राय फली पाप कोइला कमी भएको छ। सक्दिन यत्तिकै बसिराख्न मेरो धुनमा।
रेक्स भन्ने मान्छेको गाना चाहिँ मैले सुनेको थिइनँ, तर आज उसको यो गाना सुनेर उसको लेखन शैली र अनि फ्लोको क्वालिटी हेरेर चाहिँ म उसको ठुलो फ्यान भएँ है। मैले चाहिँ अब उसलाई नै आज फलो गर्छु। अनि ह्याट्स अफ म्यान, you have a sheer talent है। अब यस्तो लेख्ने, यतिको फ्लो दिन सक्ने चाहिँ एउटा आर्टिस्टको सपनै हुन्छ। अब दङले त्यत्तिकै जो पाए त्यससँग खालि पैसाको लागि मात्रै त कोल्याब गर्दैन होला होइन, एउटा क्वालिटी भएरै रेक्ससँग उ गरे होला। अब पर्सनल रिलेसन पनि होला, चिनजान पनि होला पहिल्यैदेखि, तर Rex you have amazing quality as well है। So I don't know you but I'm a big fan now. I'm gonna listen to your song, I'm gonna subscribe your channel है।
र पसिना छ।
अनि कस्तो लाग्यो गाइज तपाईँहरूलाई गीत? मलाई त लास्टै मन पऱ्यो यार यो गाना। सायद म यसलाई रिपिट गरेर अझै 3-4 चोटि त म कन्टिन्यू सुन्छु होला। यो गानाको बारेमा भन्नुपर्दाखेरि चाहिँ Rex and Dong has justified this song to a higher level. उनीहरू यो गाना जति राम्रो हुनसक्थ्यो त्यहाँसम्म चाहिँ उनीहरूले गरेको छ होइन। लिरिकल्ली पनि हेर्ने हो भन्दा लिरिक्स एकदमै उत्कृष्ट लेभलको छ यार, एकदम वर्डिङहरू मेटाफोरहरू एकदमै राम्रो राम्रो युज गरेको छ होइन। अब दङको पार्ट चाहिँ मलाई अलिकति छोटो भयो जस्तो लाग्यो होइन। दङको चाहिँ एकदमै छोटो पार्ट, अब गाना पनि 3 मिनट कतिको रहेछ होइन। I was यदि 4-5 मिनटको भइदिए मजा आउँथ्यो अझै। दङको पनि अझै लामो प्लस डिफ्रेन्ट फ्लो होइन, go with the flow, flow with the slow भन्ने टाइपको हल्का भेराइटी दिएर गरे छ, बवालै दामी हुन्थ्यो। त्यही पनि no regrets, beautiful song Dong, congratulations once again for giving us a banger tune है। And Rex, thank you as well. मेरो फाइनल भर्डिक्ट यो गानाको बारेमा भन्नुपर्दा चाहिँ I will give it, मलाई एउटै कुरा चित्त बुझेन कि गाना एकदमै छोटो भयो क्या, 3 मिनटको गाना is relatively very short है। अनि I would give it 8 out of 10. It doesn't matter what I rate or no होइन, because these artists are well established artists and they have proved their hard work and their dedication and their talent, so it doesn't matter what I think about them. But if they listen to this video and they admire the feedback from anyone, so म चाहिँ यही फिडब्याक दिन चाहन्छु कि गाना अलिक लामो हुनुपर्थ्यो, अझै अलिकति भेराइटी हुनुपर्थ्यो, डङको अझै लामो हुनुपर्थ्यो होइन। कहाँ कहाँ के नपुगे जस्तो कहानी त छ त्यहाँ होइन, तर त्यो कहानीको टुङ्गो के भयो त भन्ने खालको छैन क्या। अनि मलाई के नपुगे नपुगे जस्तो लाग्यो, त्यो I will give it 8 out of 10, which is itself a very good score होइन। And I wish you all the best, Rex. I'm gonna subscribe your channel as soon as I park my car है। And अब पब्लिकहरूलाई कस्तो लाग्यो? अब अहिलेसम्म 35K views भइसकेको रहेछ 21 hours within होइन। That's a massive leap. किन भन्दा डङको नाम आउने बित्तिकै त्यो गाना अब जसले नि एकचोटि त हेर्छ हेर्छ। मैले दुईचोटि हेरिसकेँ, एकचोटि यत्तिकै हल्का कुन गाना हो भनेर प्ले गरेको थिएँ होइन, त्यो प्ले भयो। अनि अहिले चाहिँ तपाईँहरूसँग सुने हो। अब यो भिडियो रेकर्डिङ भइसकेपछि म फेरि सुन्छु। So keep in touch guys. अनि लोकल आर्टिस्टहरूलाई पनि माया दिनुहोस्। अनि मैले एउटा अर्को डिएलडिजेड भाइको गानामा चाहिँ मैले एउटा क्विज राखेको थिएँ, जसमा चाहिँ जसले विनर हुन्छ उसलाई 2500 रुपियाँ चाहिँ मैले दसैँको उपलक्ष्य पारेर चाहिँ एउटा गिफ्ट ह्याम्पर जस्तो श्रीराज टेलरसँग मैले उहाँहरूले चाहिँ स्पोन्सर गर्छु भनेर भन्नुभयो होइन। अनि त्यो चाहिँ हामीले मिलेर गर्न आँटिरहेको थियौँ, तर खै अहिलेसम्म कसैले पनि रेस्पोन्स गरेको छैन है। अब मेरो भिडियो नै सायद बोरिङ भएर होला। I'm trying my best to create a quality videos है, म वर्कआउट गर्दैछु, तर अहिले जस्तो छ त्यसमै चित्त बुझाउनु होला है। अब अहिले मैले योभन्दा बढी गर्न सक्ने अवस्था छैन। सो आजको गानामा मेरो लर्निङ चाहिँ लिरिकली चाहिँ मैले धेरै कुराहरू सिकेँ यसमा होइन, कस्तो हुनुपर्ने रहेछ, कसरी एक्सप्रेस गर्नुपर्ने रहेछ भन्ने कुराहरू मेरो लागि चाहिँ ठुलो लर्निङ आउटकम छ। फेरि फ्लो पनि दामी दिएछ कि। अब अटो ट्युन हाल्ने गाना चाहिँ मलाई त्यति मन पर्दैन, तर यो गाना चाहिँ राम्रै लाग्यो मलाई बिचमा चाहिँ होइन। सो let's finger cross, अझै योभन्दा पनि राम्रो राम्रो गरोस् भनेर आशा गर्छु। अनि हाम्रो लोकल अन्डरग्राउन्ड आर्टिस्टहरूलाई पनि माया गरिदिनु सबैजनाले है। र यति भन्दै चाहिँ म चाहिँ बिदा हुन्छु। यदि तपाईँहरू पनि 2500 रुपियाँ चाहिँ दसैँको उपलक्ष्यमा गिफ्ट ह्याम्पर लिन चाहनुहुन्छ, जित्न चाहनुहुन्छ भने डिएलडिजेड भाइको रात की रानी भन्ने गानामा चाहिँ मैले दुईवटा क्विज राखेको छु, त्यो चाहिँ खोलेर हेर्नुहोस् होइन। त्यहाँ क्वेसन दुईवटा छ, एउटा डिएलडिजेडको असली नाम के हो र अनि एउटा क्वेसन मैले के राखेको थिएँ त्यो सुनेर मलाई त्यहाँ कमेन्टमा एन्सर दिनुहोस्। Whoever gives the answer first, you'll get the 2500 rupees है। के भन्ने यसको मिनिमम रिक्वायरमेन्ट चाहिँ तपाईँले मेरो एकाउन्ट, मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, प्लस किसन डिएलडिजेडको पनि च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ मिनिमम रिक्वायरमेन्ट हो। अनि दुईवटा सही एन्सर दिनुहोस्, अनि you will be the winner है। यति भन्दा चाहिँ म अब यो दसैँको बेला छ, सबैजनालाई शुभकामना दिँदै म चाहिँ बिदा हुन्छु। Lots of love and take care.